अथ एकादशी व्रतमाहात्म्यम्। अथ षष्ठोऽध्याय। अथ माघ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अण्डजा चैव उद्भिजा स जरायुजाः। तेषां कर्ता विकर्ता च पालकः क्षयकारकः। माघस्य कृष्णपक्षे तु षड्तिला नाम को विधि तस्य भगवान् कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नी विख्याता सर्वपापहरा परा। पवित्रा पापहन्त्री च पिशाचत्वविनाशिनी नैव तस्या व्रते चीर्णे प्रेततं जायते नृणां। नाता परतरा काचित् पापग्निमोक्षदायिनी। एतस्मात् कारणात् राजन् कर्तव्यं प्रयत्नतः। श्रूयतां शार्दूल कथां पौराणिकीं शुभां पङ्कजे च पुराणेस्य महिमा कथितो मया। एकदा नाकलोके वै इन्द्रराज्यं चकारः देवास तत्र सौख्येन निवसन्ति मनोरमे। पीयूषपाननिरता यप्सरो गणसेविता नन्दनं तु वनं तत्र पारिजातोपशोभितं रमयन्ति रमन्त्यत्र यप्सरोभिर्दिवौकस। एकदा रममाणसो देवेन्द्रस्य शया नृप नर्तयामास हर्षस 50 कोटिनायिका। गन्धर्व तत्र गायन्ति गन्धर्व पुष्पदन्तकः। चित्रसेन च तत्रैव चित्रसेन सुता तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी। मालिन्यं तु समुत्पन्न पुष्पवानिति नामत पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामत। गन्धर्वी पुष्पवत्याख्या माल्यवती अतिमोहिता कामस्य च सरे तिष्णेरे विद्याङ्गी सा बभूवः। तया भावै कटाक्षै स माल्यवान् स वशीकृता लावण्यरूपसम्पन्ना तस्य रूपं नृपशृणु। बाहु तस्य तु कामेन कण्ठवासो कृतौ इव चन्द्रवदनं तस्य नयने श्रवणायते। कर्णौ तु शोभितौ तस्य कुण्डलाभ्य नृपोत्तम कम्बुग्रीवायुता चैव दिव्याभरणभूषिता। पीनौ नतौ कुचौ तस्य मुष्टिमात्रं च मध्यमं नितम्बौ विपुलौ तस्यापि वितीर्णं जगन्नाथलं। चरणौ शोभमानौ तौ रक्तोत्पलसमाद्युति ईदृश्या पुष्पवत्या च माल्यवान् अतिमोहिता। शक्रस्य परितोषाय नित्यातं तौ समागतो गायमानौ च तौ तत्र यप्सरो गणसङ्गतौ। शुद्धगानं न गायतां चित्तभ्रमसमन्वितौ बद्धदृष्टि तथा न्यूनं कामबाणवशं गतौ। ज्ञात्वा लेखर्षभ तत्र सङ्गतं मानसं तयोः। तालकालक्रियामानलोपाग्निलोपादिता भवज्जनात्। चिन्तयित्वा तु मघवाह्यवज्ञानं तथात्मना कुपितः स तयोरितं शापं दास्यनिदं जगौ। दिग्वां पापरतौ मूढौ आज्ञाभङ्गकरौ मम युवां पिशाचौ भवतां दम्पतिरूपधारिणौ। मृत्युलोकमनुप्राप्तौ भुञ्जानौ कर्मणः फलम् एवं भगवता सप्तौ उभौ दुःखितमानसौ। हिमवन्तमनुप्राप्तौ इन्द्रशापविमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च। सन्तप्तमानसौ तत्र महाकृद्रगतौ उभौ गन्धं रसं च पर्शं च न जानन्तौ विमोहितौ। पीड्यमानौ तु दाहेन देहपातकरेण च तौ न निद्रासुखं प्राप्तौ कर्मणा तेन पीडितौ। परस्परं बाधमानौ चेरदुर्गिरिगह्वरं पीड्यमानौ तु शीतेन तुषारप्रभवेण तौ दन्तगर्जं प्रकुर्वाणो रोमाञ्चितवपुर्धरौ। उचे पिशाच सीतार्थ स्वपत्नीं तां पिशाचिकां किम् आभाव्यं कृतं पापम् अत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणा नरकं दारुणं मन्ये पिशाचत्वं च गरितं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्तापरौ तत्र यास्तां दुःखेन कर्षितौ दैवयोगा तयो प्राप्ता माघ एकादशी सीता जया नाम्नीति विख्याता तिथि नामुत्तमा तिथि। तस्मिन् दिने तु सम्प्राप्ते तावाहार विवर्जितो आसते तत्र नृपते जलपान विवर्जितो न कृतो जीवघात च न पत्रफलभक्षणमसो तस्य समीपे तु पातितो दुःखसंयुतो रविरथङ्गतो राजन् तथैव तिथयो तयो प्राप्ता चैव निशा घोरा दारुणसिद्धकारिणी वेपमानौ तौ नौ तत्र हिमेन च जडीकृतौ परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि। न निद्रां न रतिं तत्र न तौ सौख्यम् अविन्दतम् एवं तौ राजशार्दूल शापेनेन्द्र च पीडितो हितं तैर्दुःखितैर्निजगाम तदा निशा जयाय तु प्रतिक्षणे रात्रौ जागरणे कृते तयोर्व्रत प्रभावेन यथया चित्रणु।
द्वादशी दिवसे प्रातः ताभ्यञ्जीर्णे जया व्रते विष्णु प्रभापाण्डिपते पिशाचतं तयोर्गतम्। पुष्पवती माल्यवाञ्च पूर्वरूप बभूवतु पुरातन स्नेहयुत पूर्वालङ्कार समितो विमानमधिरूढौ तौ अप्सरो गणसेवितो तुयमानौ तु गन्धर्वै तुम्बुरु प्रमुखै तथा हावभाव समायुतो गतौ नागे मनोरमे देवेन्द्र जाग्रतो गत्वा प्रणामं चक्रतोर्मुदा तथा विदौ तु तत्रिटा मघवा विस्मितो प्रभृति। इन्द्रोवाच वदतं केन पुण्येन पिशाचतं विनिर्गतं मम शापवशं प्राप्तो केन देवेन मोचितो। माल्यवानुवाच वासुदेव प्रसादेन जय सुव्रतेन च पिशाचतं गतं स्वामिन् सत्यं भवति प्रसादत इति श्रुतवचत च प्रतिवाच सुरेश्वर। इन्द्रवाच पवित्रो पावनो जातो बन्धनीयो ममापि च हरिवासरकर्तारो विष्णुभक्तिपरायणो हरिभक्तिरताय च शिवभक्तिरता तथा अस्माकमपि ते मर्त्य पूज्य वन्द्या न संशय विहार जयता शोकं पूजवत्या सुरालय तस्मात् कारण राजन कर्तव्यो हरिवासर जया व्रतं तु राजेन्द्र ब्रह्म हत्यापहारकं सर्वदानानि दत्तानि यज्ञतेन कृतानि सर्वतीर्थेषु यः स्नातः कृतं येन जया व्रतं यः करोति नरो वद श्रद्धायुतो जया व्रतं कल्पकोटिशतं यावत् वैकुण्ठे भुङ्क्ते ध्रुवं। पठन श्रवण राजन अग्निष्टोम फलं लभेत। हरि ओम तत्सत् इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे माघ शुक्ल एकादशी जयमात्म समाप्तम्। हरि ओम तत्सत्।
नेपालीमा अनुवाद।
ल सुनौ अब। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग सोध्नुहुन्छ, हे जगतपति, हे आदिदेव, हे श्रीकृष्ण, स्वेदजा अण्डजा चैव उद्भिजा जरायुजा, पसिनाबाट उत्पन्न हुने चार प्रकारका प्राणीहरू हुन्छन्। चार प्रकारका प्राणी। कुनै प्राणी आफ्ना शरीरमा उत्पन्न हुने पसिना, काम गर्दाखेरि पसिना आउँदछ नि, ती पसिनाबाट उत्पन्न हुने अनि अन्डा फोरेर जन्मिने अनि पृथ्वीलाई फोरेर जन्मिने भनेका रुखहरू भए है। त्यस्तै अन्डाबाट जन्मिने प्राणीहरू पनि छन्, पसिनाबाट उत्पन्न हुने प्राणीहरू छन्, सालनालबाट बेरिएर जन्मिने प्राणीहरू भनेका हामीहरू भयौँ। यी चारै प्रकारका प्राणीहरूलाई उत्पन्न गर्ने, पालन गर्ने, रक्षा गर्ने सबै हजुरै हुनुहुन्छ। यस्ता हजुरसँग म एकादशीका बारेमा प्रश्न गर्दैछु। यो माघ महिनाको कृष्ण पक्षमा पर्ने षट्तिला नाम गरेको एकादशीका बारेमा त हजुरले मलाई बताउनु भयो। अब माघ महिनाको शुक्ल पक्षमा आउने एकादशी को के नाम हो र कस्तो प्रकारको विधि विधानसँग गर्नुपर्दछ अनि यिनी एकादशीका आराध्य देवता को हुनुहुन्छ, कृपा गरिकन मलाई बताउनुहोस् न है भनेर सोधिसके उपरान्त बताउने छु। आज माघ महिनाकी शुक्ल पक्षकी एकादशीको नाम रहेछ जया।
जया।
जया यहाँ पात्रामा भीमा लेखिएको छ, तर जया नाम गरेकी आजकी एकादशी अत्यन्त पिशाच योनिमा प्राप्त भएका प्राणीहरूलाई पनि मुक्त गराउने यस्ता प्रकारकी एकादशी हुन्। पापलाई नाश गर्ने, मोक्ष प्रदान गर्ने यस्ता प्रकारकी एकादशी। श्रूयतां राजशार्दूल कथां पौराणिकीं शुभाम्। म आजकी एकादशीका बारेमा म कथा भन्दैछु, सुन्नुहोस् कि कुनै समयमा स्वर्गमा इन्द्र महाराज राज्य गर्दथे। देवताहरू पनि अत्यन्त सुन्दर स्वर्गमा सुखपूर्वक रहेका थिए। देवताहरू अमृतपान गरेर मस्त भएर अप्सराहरूका साथमा रहिरहेका थिए। नन्दन नाम गरेको वन पारिजातले सुशोभित भइरहेको थियो। त्यहाँ अप्सराहरूका साथमा देवताहरू विहार गर्दथे। यस्तै विहार गर्दै गरेका बेलामा एक दिन इन्द्र आफ्ना धेरै 50 कोटी नायिका, कहाँ एउटी दुईटी तिनटी रहेछन् र 50 करोड अप्सराहरूका साथमा क्रीडा गरिरहेका रहेछन्। ती 50 करोड अप्सराहरूलाई चाहिँ नचाइराखेका रहेछन्, है नाच तिमीहरू भनेर चाहिँ इन्द्र महाराजले आज्ञा गरेछन्।
त्यो जब तिनीहरू नृत्य गर्न लागे, गन्धर्वहरूको काम हो गान गर्ने, उनीहरू गान गर्दथे। त्यो नाचमा, नाचगानमा गन्धर्वहरूमध्ये पुष्पदन्त, चित्रसेन अनि त्यही चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नाम गरेकी चित्रसेनकी पत्नी थिइन् अरे। चित्रसेनकी पत्नीको नाम रहेछ मालिनी। मालिनीबाट पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नाम गरेको छोरो पनि जन्मियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी रहेछिन्। पुष्पवान गन्धर्वकी पुष्पवती नाम गरेकी एउटी छोरी रहेछिन्। ती चाहिँ पुष्पदन्तको माल्यवान नाम गरेको जुन जो छोरो मा अत्यन्त मोहित भइछिन् र माल्यवानका कामका तिखा तिखा बाणले ती पुष्पवतीलाई घोचिएछ, काम बाणले। र यसरी माल्यवान अत्यन्त तिनीमा, ती पुष्पवतीमा चाहिँ वशीभूत भए। अत्यन्त सुन्दर परिपूर्ण अङ्गले परिपूर्ण भएकी थिइन् तिनी। अब यिनीहरूलाई चाहिँ इन्द्र महाराजले गान गर्न भनेर लगाएछन्। गान गर्दै थिए, गर्दा गर्दै त के भएछ भनेदेखि एक आपसमा आँखाका इसाराले उनीहरूको चित्त एक आपसमा चाहिँ चित्त गाँसिएको थियो। यस्तो नाचगान गर्दै थिए यी दुईजना, ताल बिग्रिएछ। जसरी नाच्नुपर्ने त्यो ताल बिग्रिएछ। त्यो ताल बिग्रिसकेपछि इन्द्रले चाल पाएर त्यो नाचमा तिमीहरू दुवैजनाको मन मिलेको यो गीतको ध्वनि यो बिग्रियो, तिमीहरू दुईजना एक आपसमा चाहिँ परस्परमा चाहिँ जो तिमीहरूको मन गाँसियो र जसरी चाहिँ जो गीत गाउनु पर्ने हो ताल, त्यो ताल बिग्रियो। त्यस कारणले गर्दाखेरि म तिमीहरूलाई श्राप दिन्छु भनेर इन्द्र महाराज अत्यन्तै रिसाउँदा भएर कुपितश्च तयो इत्थं शापं दास्यन् इदं जगौ, श्राप दिँदै दिँदै यो भन्दा भए तिमीहरू दुईजना बडा पापी रहेछौ, मूर्ख रहेछौ, मूर्ख रहेछौ, मेरो आज्ञा भङ्ग गर्नेवाला। उहिले कसैलाई रिस उठ्यो भने श्राप दिइहाल्ने। युवाम पिशाचौ भवताम दम्पति रूपधारिणौ, तिमीहरू दुवैजनालाई धिक्कार छ, त्यसकारणले तिमीहरू दुवैजना पिशाच हौ र मृत्युलोकमा गएर आफ्ना पापका कर्मको फल तिमीहरूले भोग गर। यस्ता प्रकारले चाहिँ इन्द्रले चाहिँ ती दुवैजनालाई श्राप दिए। श्राप दिइसकेपछि अत्यन्त खिन्न भए, मनमा अत्यन्तै दुःख मानेका ती दुवैजना अनि उभौ पिशाचताम प्राप्त हौ, पिशाच योनिमा प्राप्त भए, अत्यन्त दुःख पाए। गन्धम रसम च पर्सम च, यिनीहरूले गन्ध भयो, रस भयो, पर्स भयो, यो केही थाहा पाएन, प्राणै निक्लिने अवस्था भइराखेको छ। दुवैले श्रापको कारणले गर्दा साह्रै अत्यन्तै दुःख पाए। आफ्नो कर्मको गति कसले जान्न सक्दो रहेछ र? भगवान श्रीकृष्ण भन्नुहुन्छ यस्ता प्रकारले दुःख पाएका तिनीहरूले प्राणै जाने जस्तो गरी आफ्ना कर्मले पीडा भोगे। उनीहरूलाई निद्रा पनि छैन, भोक पनि छैन, पिशाच भएर भड्किराखेका छन्। परस्परम बाधमानौ चेरदोर्गिरिगौहरम, पहाडका चाहिँ जो गुफातिर गएर चाहिँ भड्किराखेका छन्। यस्ता प्रकारले उनीहरूको दिन बित्दै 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 गयो। शरीरमा अब यो माघको महिना जाडो भएको छ, काँडा उम्रिएका छन्, जाडोले गर्दा हात गोडा पनि तत्तर काँपिराखेका छन्। पिशाचले अनि आफ्नी पिशाचिनी भएकी आफ्नी पत्नीलाई भन्यो, किम आवाभ्यम कृतम पापम, होइन हामीले के यस्तो पाप गरेछौँ र आज यस्तो दुःख भोग्नु परेको होला, कुन कर्मले कुकर्मले पिशाच हुनु परेको होला भनेर आफ्नी पत्नीसँग चाहिँ त्यो पिशाच भएको श्रीमानले भन्नुभयो। दैव योगा तदा तयो प्राप्त, दैव संयोग, यसरी चाहिँ जो दुःख भोग्दै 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 गरेका बेलामा माघ महिनाको शुक्ल पक्षको एकादशीको तिथि आएछ, जया नाम गरिएको एकादशी।
आशाते तत्र नृपते जलपान विवर्जितौ। ती दुवैजनाले चाहिँ भोक र प्यास सहेर बसे, पानीसम्म नखाइकन बसेका थिए। अनि तिनीहरूले जीवघात पनि गरेनन्, जीवलाई चाहिँ पनि मारेनन्, पत्रहरू फलहरू पनि खान पाएका थिएनन्। पिपलका फेदमा चाहिँ जो उनीहरू बसिरहेका थिए, परस्परमा अँगालो मारेर चाहिँ काँपिरहेका थिए, निदाउन पनि सकेका थिएनन्। ती दुवैले कुनै सुख प्राप्त गरेका थिएनन्। न निद्राम न रतिम तत्र न तौ सौख्यम अविन्दताम। शापेन इन्द्र महाराजको श्रापले गरिकन पीडित भएका थिए। यस्तै प्रकारले त्यो तिनीहरूको चाहिँ त्यो रात्रि व्यतीत भयो। जयायास्तु व्रते चीर्णे, जयाको व्रत गर्ने रातभर जागरण भयो। उनीहरूले व्रत गरेको त होइन, यही खान जान पाएका थिएनन्। र यहाँ चाहिँ जो यिनीहरूले व्रत गरे भन्ने सम्झिनु भएछ भगवान्ले। तयोर व्रत प्रभावेण यथा यासी, अनि त्यो व्रतको प्रभावले के भयो त भन्दाखेरि व्रत लिएर भगवान विष्णुको भगवानको प्रतापले भोलिपल्ट द्वादशीका दिन लागेपछि ती दुवैजनाको पिशाचत्व छुट्यो। अन्जानमै भए तापनि ती पिशाचहरूले एकादशीको व्रत पुरा गरेछन् र पिशाच योनिबाट उनीहरू मुक्त भए। विमानमधिरूढ, विमानमा चढेर अब स्वर्गलोकमा पुगेछन् फेरि। र स्वर्गलोकमा गएर इन्द्र महाराजका अगाडि गएर चाहिँ जो हात जोडेर बडा खुसी हुँदै भन्न लागे। इन्द्रले भन्दा भए तथा विधौ तुतौ दृष्टा मगवा, होइन यिनीहरूलाई त मैले श्राप दिएको थिएँ, पिशाच योनिमा जानु भनेको थिएँ, ती कसरी यिनीहरू छुटेर यहाँ आएर मलाई नमस्कार गर्दछन् भनेर इन्द्र छक्क परेर इन्द्रले सोध्नुभयो, वदतम केन पुण्येन पिशाचत्वं विनिगतं, तिमीहरू दुईटाको चाहिँ पिशाचत्व योनि कसरी छुट्यो? मम शापवशं प्राप्त, मेरा श्रापले गरिकन तिमीहरू चाहिँ पिशाच योनिमा प्राप्त भएका थियौ भनिसकेपछि त्यो श्रीमान भनाउँदो त्यो माल्यवानले भन्यो, पिशाच योनिबाट छुट्नेले वासुदेव प्रसादेन, भगवान नारायणको वासुदेव भगवानको कृपाले र जया नाम गरेकी एकादशीको व्रतको प्रभावले हामीहरू दुवैको पिशाचत्व मुक्त भयो, छुट्यो। इति श्रुत्वा यस्तो सुनिसकेपछि इन्द्रले भने, पवित्रौ पावनौ जातौ वन्दनीयौ। ओहो, तिमीहरू त अब अत्यन्तै पवित्र भयो, म पनि पो तिमीहरूलाई अब वन्दना गर्दछु, नमस्कार गर्दछु, किनभने एकादशीको व्रत गरेका प्रभावले तिमीहरू यहाँ आयौ। त्यस कारणले गर्दाखेरि भगवानको व्रत गर्नेवालालाई त म पनि नमस्कार गर्दछु। विष्णु भक्ति परायण हो, भगवान विष्णुको भक्तिमा परायण भयो रह्यो। हरिभक्ति रता, भगवान हरिको जो भक्ति गर्दछन्, शिवजीको जो भक्ति गर्दछन्, त्यस्ता व्यक्तिहरू मेरा लागि पनि पूज्य हुन्छन्। विहरस्व यथा सौख्यं पुष्पवत्या सुरालये, अब तिम्री पुष्पवती पत्नीका साथमा अब स्वर्गमा आनन्दपूर्वकले विहार गर। एतस्मात् कारणात् राजन, त्यसै कारणले हे युधिष्ठिर महाराज, यो एकादशीको व्रत गर्नुपर्दछ। जया व्रतम तु राजेन्द्र ब्रह्महत्यापहारकम, जसले यो जया नाम गरेकी एकादशीको व्रत गर्दछ भने ब्रह्म हत्या लागेको छ भने पनि नष्ट हुन्छ। सर्वदानानि दत्तानि, त्यसले सबै प्रकारका दान गरेको पुण्य उसलाई प्राप्त हुन्छ। सबै प्रकारका तीर्थमा गएर स्नान गर्दा जुन पुण्य मिल्दथ्यो त्यो पुण्य पनि जया नाम गरेकी एकादशीको व्रतले प्राप्त हुन्छ। य करोति नरो भक्त्या, बडा भक्तिका साथमा श्रद्धाले युक्त भएर जया नाम गरेकी एकादशीको व्रत गर्दछ भनेदेखि करोडौँ वर्षसम्म उसले वैकुण्ठमा गएर रहन पाउँदछ। पढ्नाले अनि सुन्नाले मात्र पनि सारा पापहरू नष्ट हुन्छन् भन्ने यस्ता प्रकारको यो आजकी माघ शुक्ल एकादशीको महिमा छ युधिष्ठिर महाराज भनेर युधिष्ठिर महाराजलाई बताउनु भएको प्रसङ्ग यहाँहरूका समक्षमा पनि आफ्नो मती अनुसार बताइँदो भयो। भक्तवत्सल भगवानको।